हामीसँग ट्रिग्नोमेट्रीबाट सोधिने प्रश्न रहेको छ। यहाँनिर 3 मार्क्समा सोधिन्छ, तपाईँको 24 मार्क्स 24 नम्बरमा तपाईँको पेपरमा, अप्सनल म्याथको पेपरमा। त यहाँनिर तपाईँलाई दिएको छ प्रश्नमा, तपाईँलाई प्रुभ गर्नुपर्ने छ यहाँनिर 1 by sine 10 degree minus root over 3 upon cos 10 degree equals to 4 भनेर एउटा प्रुभ गर्नु छ। त्यस्तै खालको सिमिलर टाइपको cosec 10 degree minus root 3 sec 10 degree equals to 4 भनेर यो प्रुभ गर्नु भनेको छ हैन, ठिक छ। यो अर लेखेको छ नि, यो अर भन्नुको मतलब हामीलाई दुईटा क्वेसन हो, यो फरक फरक दुईटा क्वेसन हो, तर दुईटै सिमिलर टाइपको क्वेसन हो भनेर भनिएको छ। तपाईँको कहाँ कहाँ सोधिएको छ भने एससीको 2075 सालमा सोधिएको सकेको छ भने 65 सालमा पनि सोधिएको छ, 2065मा सोधिएको छ, 2059मा सोधिएको छ, 63मा सोधिसकेको छ। यो हजुरको अप्सनल म्याथ, एससीको अप्सनल म्याथको पेपरमा तपाईँलाई ट्रिग्नोमेट्रीबाट 3 मार्क्समा सोधिने प्रश्न रहेको छ भाइ बहिनी, ठिक छ। त हामीहरू यो 1 by sine 10 degree minus root over 3 upon cos 10 degree equals to 4 वाला हामी प्रुभ गर्छौँ भाइ बहिनी, ठिक छ। त म यसलाई लेफ्ट ह्यान्ड साइडबाट लेखिहाल्छु। त left hand side equals to हामीसँग छ 1 upon sine 10 degree minus root 3 cos 10 degree छ, ठिक छ। त राइट साइडमा हामीले चाहिँ 4 निकाल्नु पर्ने छ, ठिक छ। यसलाई सल्भ गरेर त एकदम सजिलो छ यो प्रश्न, तर अलिकति हामीले चाहिँ थोरै बट्ठाइ गर्नुपर्ने हुन्छ। बट्ठाइ के गर्नुपर्ने हुन्छ भने भयो भने, ठिक छ। त यो छ नि तपाईँको यो 1 बाई साइन 10 डिग्रीमा पनि र root 3 by cos 10 डिग्रीमा पनि तपाईँले के गर्नु पर्यो भने 1 बाई 2ले मल्टिप्लाई गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्नु पर्यो अरे? 1 बाई 2ले। अब फेरि भन्नु किन सर भन्दा, किनभने यहाँ कारण छ, किन गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ अहिले, ठिक छ। त मैले 1 बाई 2ले चाहिँ दुइटैलाई होइन, दुइटैलाई मल्टिप्लाई गर्छु, तर त्यत्तिकै मल्टिप्लाई गर्न पाइँदैन। त्यसको लागि मैले के गर्छु भने यसरी बाहिर 2 राख्छु, अनि त्यसरी ब्राकेट लगाएर 1 by 2 into 1 upon sine 10 degree minus अनि तपाईँको रुट 3 छ, यो रुट 3 अपन 2 लेखेँ भनेको 1 बाई 2 नै हो यो पनि है, ठिक छ, into 1 upon cos 10 degree, ठिक छ। अनि मैले ब्राकेट क्लोज गरेँ, ठिक छ। त अब हेर्नुहोस् है भाइ बहिनी, ठिक छ। अब के हुन्छ अब भन्दाखेरि, अब हामीले खासमा यो किन यस्तो गरेका हौँ भने हामी चाहिँ कुनै एउटा त्यस्तो फर्मुला बनाउन खोज्दैछौँ, फर्मुलाको स्ट्रक्चर बनाउन खोज्दैछौँ, ठिक छ। त कस्तो स्ट्रक्चर बनाउन खोज्दैछौँ भने तपाईँलाई बताउँछु है त। त यदि तपाईँको कस्तो हुन्छ भने तपाईँले थाहा पाउनु भएको छ कि नै यस्तो खालको साइन ए माइनस बी भने तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा होला होइन। Sine A minus B, sine A minus B के हुन्छ अरे? Sine A into sine sorry cos B minus cos A into sine B हुन्छ, हुन्छ कि हुन्न? हुन्छ है, तपाईँलाई यो थाहा छ नि है, ठिक छ। साइन ए माइनस बी यस्तो हुन्छ। हो, त्यस्तै खालको स्ट्रक्चर यहाँ बनाउन खोजेको हो कि, ठिक छ। त्यसैले गर्दाखेरि मैले 1 बाई 2 इन्टु 1 बाई 2ले दुइटैलाई मल्टिप्लाई गरेँ है, भनेको 1 बाई साइन 10 डिग्रीलाई पनि मल्टिप्लाई गरेँ, 1 बाई कस 10 डिग्रीलाई पनि मल्टिप्लाई गरेँ। अनि सर कसरी भन्छ भन्दाखेरि अब यहाँनिर तपाईँ के हुन्छ भने यो 1 बाई 2 जुन छ अहिले म त्यसलाई चेन्ज गर्छु होइन, कुनै एउटा ट्रिग्नोमेट्रिक रेसियोको कुनै एङ्गलको भ्यालु हुन्छ यो 1 बाई 2 होइन, अनि root by 3 by 2 पनि चाहिँ हुन्छ। त आफूलाई यहाँ आवश्यकता अनुसार कस्तो व्यवस्था मिल्छ यहाँ त्यही अनुसारले हामी गराउँछौँ, ठिक छ। त अहिले हामी के गर्छौँ भने यहाँनिर यो 1 बाई साइन 10 डिग्रीसँग रहेको 1 बाई 2लाई चाहिँ मैले केमा चेन्ज गर्छु थाहा छ? यसलाई म चेन्ज गर्छु, तपाईँको एकदमै सजिलो छ, तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ है, बुझ्न सकियो भने चाहिँ सजिलो हुन्छ, नभए चाहिँ तर अलिकति अप्ठ्यारो हुन्छ भाइ बहिनी, ठिक छ। त यसलाई मैले के गर्छु भने यसलाई तपाईँ 1 बाई 2लाई चाहिँ यसलाई यहाँनिर चाहिँ तपाईँको साइन 30 डिग्री बनाइन्छु, किनभने साइन 30 डिग्री पनि त 1 बाई 2 हुन्छ नि, हुन्छ कि हुन्न? यो 1 बाई 2लाई मैले के बनाएँ? साइन 30 डिग्री बनाएँ, अनि डिभाइड बाई अब साइन 10 डिग्री छँदैछ, ठिक छ, साइन 10 डिग्री, ठिक छ, माइनस। अहिले बुझ्नुहुन्छ तपाईँ मैले किन गरेँ होला यस्तो भने। अब यो रुट 3 बाई 2लाई चाहिँ मैले के गर्छु भने रुट 3 बाई 2लाई चाहिँ तपाईँको कस 30 डिग्री बनाउँछु होइन, किनभने कस 30 डिग्री पनि त के हुन्छ? रुट 3 बाई 2 हुन्छ नि, हो, ठिक छ। त्यसो भए मैले के लेख्छु यसलाई कस 30 डिग्री लेख्छु, ठिक छ। ल हेर्नुहोस् है, ठिक, इक्वल्स टु 2 ब्राकेट। अब यहाँ एलसिएम लिन्छु, एलसिएम लिँदाखेरि तपाईँको के हुन्छ? Sine 10 degree into cos 10 degree LCM आउँछ तपाईँको। अनि तपाईँको यहाँ तपाईँको के हुन्छ? साइन 30 डिग्रीसँग तपाईँको के मल्टिप्लाई हुन्छ? कस, तपाईँको कस 10 डिग्री मल्टिप्लाई हुन्छ, माइनस तपाईँको यहाँ हुन्छ तपाईँको sine 10 degree into cos 30 degree, अनि तपाईँको हुन्छ divide by sine 10 degree into cos 10 degree, ठिक छ, ब्राकेट क्लोज। ठिक, अब हेर्नुहोस् त यो माथिको हेर्नुहोस् त, sine 30 degree into cos 10 degree minus sine 10 degree into cos 30 degree चाहिँ तपाईँको कस्तो स्ट्रक्चरमा छ, यो sine A into cos B minus cos A into sine B जस्तो स्ट्रक्चरमा छ यो, जसमा चाहिँ ए भनेको तपाईँको 30 डिग्री सपोज गर्नु होला तपाईँले मान्नु होला, र बी भनेको तपाईँ के मान्नु होला, 10 डिग्री मान्नु होला, ठिक छ। त्यसो भए तपाईँले त्यसो भए यसलाई के लेख्न सक्नुभयो त, यो पुरैलाई तपाईँले, यो पुरै जुन छ नि माथिको पुरैलाई तपाईँले के लेख्न सक्नुभयो, sine 30 degree minus 10 degree लेख्न सक्नुहुन्छ, भनेको साइन ए माइनस बी जस्तो लेख्न सक्नुहुन्छ त्यसो भए, ठिक छ, हो कि होइन भन्नुहोस् त, हो है, ठिक छ। त्यसो भए मैले यसलाई के लेखेँ, sine 30 degree minus 10 degree, ठिक छ, upon sine 10 degree into cos 10 degree, ठिक। अब हेर्नुहोस् है, त्यसो भए 2 यो हुने भयो तपाईँको sine 20 degree upon sine 10 degree into cos 10 degree, ठिक छ। अब हेर्नुहोस् है भाइ बहिनी, अब यो म माथिको जो साइन 20 डिग्री छ नि, हो यो साइन 20 डिग्रीलाई मैले के गरिदिन्छु थाहा छ, यस्तै चेन्ज गरिदिन्छु मैले, sine 20 degree equals to sine 2 10 degree यस्तो लेख्न सकिन्छ नि, 2 into 10 10 2 into 10 कति हुन्छ, 2 इन्टु 10 20 डिग्री हुन्छ। अनि यो हुन्छ कस्तो स्ट्रक्चरमा हुन्छ, यो साइन 2a जस्तो स्ट्रक्चरमा हुन्छ। साइन 2a भनेको के हुन्छ, 2 sine 10 degree into cos 10 degree. अब भन्नु ल सर के गरेको यस्तो भनेको, खासमा मैले के गरेको साइन 2a हुन्छ नि, हो यस्तो खालको फर्मुला, साइन 2a बराबर के हुन्थ्यो, 2 sine A into cos A हुन्थेन, हो त्यही गराउन खोजेको के। यो साइन 20 डिग्रीलाई मैले के गरेँ, साइन 2 इन्टु 10 डिग्री बनाइदिएँ, भनेको 2 10 डिग्री गरिदिएँ। सो 2 10 डिग्री भन्थ्यो फर्मुला बनिहाल्यो, साइन 2a जस्तो फर्मुला बन्यो होइन। त्यसैले यहाँ यस्तो गर्छु है, ल हेर्नुहोस् है, म पनि यहाँ यस्तै गर्छु, ठिक छ। अब म यसलाई के गरिदिन्छु भने 2 साइन 2 ब्राकेट यसरी 10 डिग्री लेखिदिन्छु, ठिक छ, फर्मुला जस्तो स्ट्रक्चर बन्छ। अनि यो sine 10 degree into cos 10 degree, ठिक छ। अब यसलाई हामी खोल्छौँ, खोल्दाखेरि कति हुन्छ, 2 into 2 sine 10 degree into cos 10 degree upon sine 10 degree into cos 10 degree. त हेर्नुहोस् त माथि र तल चाहिँ सेम सेम ट्रिग्नोमेट्री रेसियोहरू भेटेका छौँ हामीले, यसलाई डिभाइड गरिदिउँ, ठिक छ। गरिदिएपछि हामीसँग के बच्ने भयो त, इक्वल्स 2 इन्टु 2 4 बच्ने भयो, जो चाहिँ हाम्रो के हो त राइट ह्यान्ड साइड आइहाल्यो, ठिक छ। त यसरी हामीले चाहिँ के गर्यौँ त प्रुभ गऱ्यौँ। त्यस्तै गरेर तपाईँले चाहिँ यो cos 10 degree minus root 3 sec 10 degree equals to 4 जो छ नि, यो पनि तपाईँले प्रुभ गर्न सक्नुहुन्छ, ठिक छ। जो तपाईँको एससीमा, तपाईँको पहिलाको पुरानो एससीमा होइन, पुरानो पेपरमा तपाईँलाई सोधिसकेको छ प्रश्न, तपाईँको यो प्रश्न तपाईँको आउने एससीमा पनि सोध्न सक्छ भाइ बहिनी, ठिक छ। त यस्तो प्रश्नहरू तपाईँले गर्नुहोला, ठिक छ। त मैले यसै टेक्निक सिकाएँ तपाईँलाई कसरी गर्ने हो भन्ने कुरा तपाईँले बुझेर यस्तै खालका प्रश्नहरू अरू धेरै गर्नुहोला।